प्रेस चौतारी नेपालले आफ्नो 28औं स्थापना दिवस विभिन्न कार्यक्रम गरेर मनाएको छ। स्थापना दिवसका अवसरमा देश तथा विदेशमा रहेका सम्पूर्ण श्रमजीवी पत्रकार, शुभेच्छुक तथा शुभचिन्तकहरूप्रति शुभकामना व्यक्त गर्दै संगठनले प्रेस स्वतन्त्रता, लोकतन्त्र र जनमुखी सञ्चारप्रति आफ्नो प्रतिबद्धता पुनः दोहोर्याएको छ। संगठनका महासचिव हिरामान लामाद्वारा जारी शुभकामना सन्देशमा सत्य, न्याय र जनताको पक्षमा कलम चलाउँदै जीवन समर्पण गर्ने अमर शहीदहरूको बलिदान पत्रकारिताको प्रेरणाको स्रोत भएको उल्लेख छ। विभिन्न जिल्ला, प्रदेश तथा अन्य इकाइहरूले पनि विभिन्न कार्यक्रम गरेर स्थापना दिवस मनाएका छन्। प्रेस चौतारी नेपालले आफ्नो 28औं स्थापना दिवसका अवसरमा झापाको बिर्तामोडमा विशेष कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा संस्थापक एवं पूर्व अध्यक्ष गणेश पोखरेललाई अभिनन्दन गरिएको छ। निवर्तमान सभामुख देवराज घिमिरेले पोखरेललाई दोसल्ला र सम्मानपत्र प्रदान गरी अभिनन्दन गर्नुभएको हो। त्यस अवसरमा राष्ट्रिय समाचार समितिका पत्रकार सन्तोष शर्मालाई नेत्र पाठक स्मृति लेखन वृत्ति प्रदान गरियो। कार्यक्रममा निवर्तमान सभामुख घिमिरेले मुलुकमा निर्वाचनको माहौल अघि बढिरहे पनि निष्पक्ष र स्वतन्त्र निर्वाचन हुने विषयमा अझै पनि आशंका कायमै रहेको बताउनुभयो।
यो निर्वाचन निष्पक्षताका साथ शान्तिपूर्ण भयरहित ढङ्गबाट सम्पन्न गर्नको लागि सरकारको भूमिका के रहन्छ? कतिपय अभिव्यक्तिले यसमा प्रश्नहरू पनि खडा हुन सुरु गरेका छन्। यस्तो बेलामा हामी सञ्चारकर्मीहरूको राज्यको चौथो अङ्गको रूपमा स्थापित संस्थाको त्यसमा पनि प्रेस चौतारीको भूमिका ज्यादै महत्त्वपूर्ण हुन्छ र प्रेस चौतारीले योजना बनाएर यी कुराहरूलाई जनताको अभिमत ठिक ढङ्गबाट ठिक ठाउँमा जान सकोस्।
यस्तै कार्यक्रममा अभिनन्दित पत्रकार गणेश पोखरेलले अहिलेको सञ्चार क्षेत्रमा चुनौतीहरूलाई बढिरहेको भन्दै सबैले गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो। सूचना प्रविधि र एआईको दुरुपयोग रोक्न जरुरी रहेको उहाँको भनाइ छ।
हामीले साँच्चै आवाजविहीनको आवाज उठाउनु पर्ने विषयवस्तुहरूलाई उठाएर अगाडि जानुपर्ने गरेको कुरा पत्रकारिता क्षेत्रमा लागेका तपाईँ हामीले गर्नु नै छ, त्यो गर्नलाई लाग्नु नै छ र त्यो गर्न र त्यसरी लाग्न सकेनौँ भने हामीले हाम्रो बुद्धि चाहिँ प्रयोग नगरी एआईकै बुद्धिबाट मात्रै चल्ने भन्ने गरेका ठाउँमा पुग्यौँ भने, हामीले कपी पेस्टमा मात्रै जाने भन्ने गरेका ठाउँमा पुग्यौँ भने हाम्रो व्यवसाय धरापमा पर्ने गरेको अवस्था छ।
प्रेस चौतारी नेपाल झापाका अध्यक्ष प्रदीप परियारको सभापतित्वमा भएको कार्यक्रममा अग्रज पत्रकारहरू तथा अतिथिहरूले लोकतन्त्र सुदृढ बनाउन विचार तथा अभिव्यक्ति स्वतन्त्रता बलियो हुनुपर्ने धारणा राख्नुभयो। यसका लागि प्रेस चौतारी नेपालले निर्वाह गर्दै आएको भूमिका सराहनीय रहेको वक्ताहरूको भनाइ थियो।